ल्याउनु भएको छ। म यही प्रश्न सारा बहिनीलाई राख्न चाहन्छु, बाइबल र विज्ञान एकअर्काका शत्रु हुन् या मित्र?
यो प्रश्नमा जानुभन्दा अगाडि चाहिँ हामी पहिला बाइबल भनेको के हो र विज्ञान भनेको के हो हामी अलिकति थोरै हेर्नेछौँ। बाइबल हामी सबैलाई थाहा छ, यो चाहिँ हामी इसाईहरूको अथवा क्रिस्चियनहरूको चाहिँ धार्मिक ग्रन्थ हो र यसमा चाहिँ थुप्रै कथाहरूदेखि लिएर दृष्टान्तदेखि लिएर अनि भविष्यमा आउने कुराहरू, भविष्यवाणीका कुराहरू, साथसाथै दर्शन अनि अरू वैज्ञानिक सत्यताहरू पनि हामीले यसमा समावेश गरेको चाहिँ हामीले पाउन सक्छौँ। र बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा चाहिँ लेखिएको पुस्तक हो हजुर।
पुस्तक, धर्मग्रन्थ।
अनि अब विज्ञानतिर हामी जान्छौँ भने चाहिँ विज्ञान चाहिँ मानव ज्ञानले खोजीनीति गरेको जुन चाहिँ पहिल्यैदेखि नै सृष्टिमा छ ती कुराहरू, त्यसैलाई नै खोज तलास गर्नुलाई चाहिँ हामी एउटा विज्ञान हो भनेर चाहिँ हामी लिन सक्छौँ। र मेरो विचारमा चाहिँ यो एकअर्काको शत्रु र मित्र भन्दा पनि यिनीहरू चाहिँ एकअर्कासँग चाहिँ इन्टर रिलेटेड भनौँ न, हजुर, परिपूरक छन् भनेर चाहिँ म भन्न चाहन्छु।
परिपूरक छन् भनौँ न, बाझिएका छन्।
किन भन्दाखेरि चाहिँ थुप्रैजना वैज्ञानिकहरू चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ आफ्नो खोजहरू चाहिँ यही बाइबलमा आधारित भएर चाहिँ उहाँहरूले चाहिँ खोजहरू गर्नुभयो र त्यसमा उहाँहरू सफल पनि हुनुभयो।
आधारित रहेर होइन, निश्चय।
र साथसाथै हामीले बाइबलमा थुप्रै वैज्ञानिक सत्यताहरू पनि हामीले पाउन सक्छौँ। त्यही भएर चाहिँ यो एकअर्कासँग चाहिँ मेल खाएका छन् भनेर, हजुर, भनेर चाहिँ म भन्न चाहन्छु।
मेल खाएका छन् भनौँ, बाझेका छैनन् भनौँ एक प्रकार।